नमस्कार। हामी आज निरन्तर चाहिँ कक्षा 8 को देवकुमारी थापा पाठको आज उहाँले प्राप्त गरेका देवकुमारी थापाले आफ्नो जीवनमा शिक्षाका क्षेत्रमा, साहित्यका क्षेत्रमा अनि समाजसेवाका क्षेत्रमा उल्लेखनीय काम गरे बापत प्राप्त गरेका सम्मान तथा पुरस्कारको बारेमा हामी संक्षिप्तमा जाँदैछौँ। त्यसमा उत्तम कुँवर पुरस्कार, विशेष गरी यो साहित्यको क्षेत्रमा काम गरे बापत प्राप्त गर्ने प्रतिभा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार, सेवा पदक, गोर्खा दक्षिण बाहु, रत्नश्री स्वर्ण पदक र 2025मा नागरिक अभिनन्दन। यो नागरिक अभिनन्दन सबभन्दा महत्त्वपूर्ण उहाँको लागि सम्मान हो। यो सबै नागरिकहरूले उहाँलाई सम्मान गरेको अवस्थामा यो शिक्षा र साहित्यको क्षेत्रमा बढीभन्दा बढी काम गरे बापत र मानव सेवामा, सेवाको क्षेत्रमा असहायहरूलाई, दुखीहरूलाई, वृद्ध वृद्धाहरूलाई बढी काम गरे बापत, सेवा गरे बापत प्राप्त गरेका पुरस्कारहरू हुन्। अब हामी त्यसपछि थोरै केही जिज्ञासाहरूतिर हामी जान्छौँ। अब देवकुमारी थापालाई हामीले अध्ययन गर्नुपर्ने, देवकुमारी थापाको बारेमा हामीले हेर्नुपर्ने, देवकुमारीको बारेमा जान्नुपर्ने र उनले कस्ता कस्ता काम गरे बापत हामी उहाँलाई एउटा चाहिँ त्रिमूर्ति, शिक्षा, स्वास्थ्य र साहित्य, शिक्षा, साहित्य र समाजसेवाको त्रिमूर्तिको रूपमा किन लिइयो भन्ने कुरामा यी जिज्ञासाहरूले काम गर्छन् भन्ने लाग्छ। देवकुमारी थापाले जीवनमा के के असल काम गरिन् भन्ने छ। अब देवकुमारी थापाले आफ्नो जीवनमा जन्मथलो दार्जिलिङ भएर पनि नेपालको विराटनगरमा आएर बालबालिकाका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, असहाय र पीडितहरूका क्षेत्रमा, महिलाहरूका क्षेत्रमा र समाजसेवाका अरू विभिन्न क्षेत्रहरूमा र साहित्यका क्षेत्रमा प्रशस्त र महत्त्वपूर्ण काम गरिन्। त्यसैले हामीले के भयो भने उहाँलाई समाजको एउटा प्रेरणाको स्रोतका रूपमा, प्रेरणादायी व्यक्तिको रूपमा मान्न सकिन्छ। त्यसैले देवकुमारी थापालाई यो विषय पाठ विषयमा उल्लेख गरिएको हो भन्ने लाग्छ। र अर्को देवकुमारी थापाको जीवनी किन अध्ययन गरिन्छ भन्यो, त्यही हो। अब देवकुमारी थापालाई एउटा नारी व्यक्तित्व भइकन पनि विदेशमा जन्मेर पनि नेपालमा आएर निस्वार्थ भावले समाजसेवाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र साहित्यको क्षेत्रमा सक्रिय रूपमा अगाडि लागेर अरू नेपालका नेपाली नारीहरूलाई र नेपाली समग्र नेपालीहरूलाई समाजसेवाको बाटोमा, समाजसेवाको क्षेत्रमा अगाडि बढाउने प्रेरणा दिएको हुनाले उनलाई हामीले यहाँ अध्ययन गर्न सकियो भन्ने हो। अब देवकुमारीले बालबालिका र वृद्ध वृद्धाका लागि के कस्तो सेवा गरिन् भनेको छ। अब बालबालिकाका लागि बाल मनोविज्ञानका किताबहरू, पाठ्यपुस्तकहरू, कथाका किताबहरू एकातिर प्रकाशन गर्ने, एउटा शिक्षाको अवसरतिर बच्चा बच्चीलाई डोर्याउने, बालबालिकालाई डोर्याउने, अनि असहाय र उत्पीडित बालबालिकाहरूलाई आश्रय दिने, तिनलाई माया दिने, स्वास्थ्य दिने, है शिक्षा दिने र रेखदेख गर्ने सबै काम गरिन्। र वृद्ध वृद्धाहरू जो असहाय छन्, जो पीडित छन्, ती असहायहरूको पनि स्वास्थ्य उपचारको क्षेत्रमा र सेवाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका प्रदान गरेको पाइन्छ। त्यसैले हामी देवकुमारी थापालाई एउटा असल नारी, प्रेरक व्यक्ति अथवा प्रेरणादायी व्यक्ति भनेर भनिन्छ। देवकुमारीले शिक्षा, स्वास्थ्य र साहित्यमा के कस्ता कार्य गरिन् भनेको छ। अब शिक्षाका क्षेत्रमा बाल मन्दिरमा बसेर 30 वर्षसम्म ती बालबालिकाहरूलाई अध्ययन गराउने काम, ती बालबालिकाहरूलाई सिकाउने काम, बालबालिकाहरूलाई असल संस्कार दिने काम र त्यति मात्र नभएर बालबालिकाहरूका लागि रोचक पाठ्यवस्तुहरू, कथाका सङ्गालोहरू, कथाका पाठ्यपुस्तकहरू, कथाका किताबहरू प्रशस्त छपाएर हामीले यहाँ हेर्छौँ। अब यहाँ अब उनले सिर्जना गरेका बाल पाठ्यपुस्तकहरू, बाल कथा, मनोवैज्ञानिक कथा लगायत पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय प्रतीक्षा, टपरी, भोग तृप्ति, देव र अरू कथाहरू, प्रतिनिधि कथाहरू भनेको छ। त्यसैले देवकुमारी थापाले यी बालबालिकाहरूका लागि र पढ्न मन पराउने मान्छेहरूका लागि पनि प्रशस्त साहित्यिक कृतिहरू रचना गरेर र बाल संस्थाको स्थापना गरेर बाल मन्दिरमा धेरै समयसम्म, लामो समयसम्म काम गरिन् भन्ने हो। त्यसैले अब हामी देवकुमारी थापाले शिक्षा, स्वास्थ्य र स्वास्थ्यमा उनी आफै पनि स्वास्थ्यको डिप्लोमा गरेकी मान्छे, त्यसैले रोगीहरूका, बिरामीहरूका को स्वास्थ्यमा विशेष ख्याल गर्दै उनीहरूलाई स्वास्थ्य रहनका लागि उपचारमा पनि उनी संलग्न रहिन् र अपाङ्ग, असहाय, विशेष गरी असहाय पीडित जो झेपिएका छन्, जो दलिएका छन्, जो शोषण परेका छन्, जसले शिक्षाको अवसर पाएका छैनन्, त्यो तिनीहरूलाई बढीभन्दा बढी सेवा प्रदान गरिन्। कुन कुन पुरस्कार तथा सम्मानबाट सम्मानित भइन् भनेको छ। देवकुमारी थापा कुन कुन पुरस्कारबाट सम्मानित भइन् भनेको छ। हामीले अहिले हेऱ्यौँ उहाँले प्राप्त गरेका उत्तम कुँवर पुरस्कार, प्रतिभा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार, सेवा पदक, गोर्खा दक्षिण बाहु र रत्नश्री स्वर्ण पदक, यी छवटा पुरस्कारहरूबाट सम्मानित भएको पाइन्छ। र सामाजिक रूपमा र नागरिकको तर्फबाट र विभिन्न सङ्घ संस्थाको तर्फबाट प्रशस्त प्रमाणपत्र र अरू पुरस्कारहरू प्राप्त गरेको भेटिन्छ। अब देवकुमारी थापाबाट के कस्ता प्रेरणा लिन सकिन्छ भन्ने छ। अब हामीले जान्नै पर्ने, बुझ्नै पर्ने के छ भने भाइ बहिनीहरूलाई मैले आग्रह गरेँ, कुनै न कुनै व्यक्तिको जीवनी अध्ययन गरिसकेपछि, कुनै न कुनै आदर्श पुरुषको जीवनी अध्ययन गरिसकेपछि, चाहे त्यो साहित्यकार होस्, चाहे समाजसेवी होस्, चाहे स्वास्थ्यकर्मी होस्, चाहे खेलाडी होस्, चाहे ऐतिहासिक पुरुष होस्, चाहे धार्मिक पुरुष होस्, सबै असल पुरुषहरूबाट हामीले केही न केही प्रेरणा लिन सक्छौँ। र देवकुमारी थापाबाट पाउनु पर्ने प्रेरणा के छ भने हामी निस्वार्थ भावले निरन्तर लगनशील भएर समाजसेवामा लाग्न सक्यौँ भने यो समाजका बालबालिकाहरूको, युवा युवतीहरूको, वृद्ध वृद्धाहरू, सबै समाजको सबै पाटा पक्षहरूको विकास हुन सक्छ। उनीहरूलाई स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, साहित्यका क्षेत्रमा, कलाको क्षेत्रमा, खेलकुदका क्षेत्रमा, हामी जुन जुन हुन्छ मानवताको क्षेत्रमा, यो सबै क्षेत्रमा काम गर्ने प्रेरणा कोही न कोहीबाट प्राप्त हुन्छ भने देवकुमारी थापाबाट हामी के प्राप्त गर्छौँ त भन्दा देवकुमारी थापाबाट हामीले निस्वार्थ भावले काम गर्न सक्यो भने, अब यहाँ त हामी के छ अहिले संसारमा दुनियाँमा के देख्छौँ भने मैले काम गरेँ भने कति लाभ प्राप्त हुन्छ, आर्थिक लाभ प्राप्त हुन्छ भन्ने उद्देश्यले मान्छेहरू काम गरेर पाइन्छ। र मान्छेहरू निरन्तर काम गर्न सक्दैन, 5 वर्ष, 10 वर्ष, 7 वर्ष, 2 वर्ष, 3 वर्षमा कि नाम चाहियो कि दाम चाहियो, एउटा न एउटा स्वार्थबाट मान्छे प्रेरित भएर अगाडि बढेको छ। तर उनी देवकुमारी थापा चाहिँ निस्वार्थ भावले दार्जिलिङमा जन्मेकी मान्छे नेपालको भूमि रोजेर नेपालको भूमिमा बसेर यहाँका बालबालिकाहरू जुन असहाय बालबालिकाहरू छन्, पीडित बालबालिकाहरू छन्, वृद्ध वृद्धाहरू छन्, ती वृद्ध वृद्धाहरूलाई सेवा गर्न लामो समयसम्म 30 वर्षसम्म त एउटा बाल मन्दिरमा काम गरिन् उनले। विभिन्न स्वास्थ्य संस्थाहरूमा आबद्ध भएर काम गरिन्, विभिन्न सामाजिक संस्थाहरू स्थापना गरेर त्यसको नेतृत्व गर्ने र काम गर्ने काम गरिन्, महिलाहरूको उद्धार र उत्थानका लागि पनि काम गरिन्। त्यसैले उहाँबाट पाउन सक्ने प्रेरणा के छ भने निस्वार्थ भावले काम गर्यो भने हाम्रो जीवन अवश्य सफल हुन्छ र हामीले गरेका काम सफलता प्राप्त भएपछि राष्ट्रको विकास, समाजको विकास, व्यक्तिको विकास र व्यक्तिको जीवन निर्माण गर्नका लागि, चरित्र निर्माण गर्नका लागि उनले दिएको जुन बाटो छ, उनले दिएको योगदान छ, उनले साहित्यको क्षेत्रमा दिएका योगदानले हामीले पनि एउटा बालबालिकाको क्षेत्रमा, पीडितहरूको क्षेत्रमा काम गर्न सक्नुपर्छ भन्ने सन्देश पनि त्यहाँबाट आएको छ। त्यसैले प्रेरणा भनेको चाहिँ कसैबाट केही कुरा सिकेर आफ्नो भित्र केही गरौँ गरौँ लाग्ने अवस्था जुन हुन्छ त्यो सिर्जना गर्ने अवस्था चाहिँ देवकुमारी थापाका जीवनीबाट प्राप्त गर्न सक्छौँ हामीले। अब हामी यसपछि हामी कहाँ जान सक्छौँ भने केही शब्दार्थहरूको प्रयोग छ। हामीले यसमा रहेका शब्दार्थहरूको प्रयोगमा जस्तो अविस्मरणीय भन्ने छ, अविस्मरणीय भन्ने छ। अब हामीले के जान्न पर्यो भने त्यहाँ भएका शब्दहरूको ज्ञान नभइकन पाठ्यवस्तुहरू, त्यहाँका चिजहरू बुझ्न गाह्रो हुन्छ भन्ने हिसाबले अविस्मरणीय भनेको कहिले पनि बिर्सन नसकिने, स्मरण भइरहने भने हो। स्मरण भइरहने, सधैँ मस्तिष्कमा ताजा रूपमा आइरहने, बिर्सन कहिले पनि नसकिने, झलझली सम्झिरहने है, त्यसलाई अविस्मरणीय भन्छौँ। जस्तो हाम्रा पुर्खाहरूले गरेका देशको बलिदानका लागि अथवा देशको रक्षाका लागि हाम्रा पुर्खाहरूले गरेको काम अविस्मरणीय छ। यसलाई वाक्यमा प्रयोग गर्दा यसरी गर्न सकिन्छ। हाम्रा पुर्खाहरूले देश रक्षाको लागि, देश विकासको लागि अविस्मरणीय कार्यहरू गरेर गए, त्यसरी वर्णन गर्न सकिन्छ। अविस्मरणीय भनेको सम्झना लायकको भने सम्झना योग्य। अब भाइ बहिनीहरूलाई मैले आग्रह गरेँ, वाक्य निर्माण गर्दा सकेसम्म पाठ्यवस्तुमा रहेको जे छ त्यहाँ त्यसैलाई टपक्क टिप्ने भन्दा आफ्नो मनले मौलिक वाक्य निर्माण गर्न सकियो भने त्यो राम्रो हुन्छ। त्यसैले मैले यहाँ भने अविस्मरणीय भनेको सम्झना योग्य। कोही कोही भाइ बहिनीले के भन्छन्, देवकुमारी थापा हाम्रा लागि अविस्मरणीय व्यक्तित्व हुन् अथवा व्यक्ति हुन् भन्न सकिन्छ, वाक्य बनाउँदा नसकिने होइन, तर त्योभन्दा अलिक फरक गरेर बनाइयो भने त्यो राम्रो हुन्छ। अर्को छ पथ प्रदर्शक। अब यो पथ प्रदर्शक भन्ने छ। पथ भनेको बाटो, हेर्नुहोस् है त, पथ भनेको बाटो, प्रदर्शक भनेको चाहिँ देखाउने। जसले समाजमा रहेर असल बाटो देखाउन सक्यो त्यो मान्छे पथ प्रदर्शक हो। त्यसको अर्थ चाहिँ अगुवा भने हो, अगुवा अथवा बाटो देखाउने मान्छे भने हो। जसले हामीलाई शिक्षाका लागि, समाजसेवाका लागि, अरू किसिमका विभिन्न क्षेत्र छन् नि त, समाजमा काम गर्ने क्षेत्रहरू प्रशस्त क्षेत्रहरू छन्, ती क्षेत्रमा जसले अगुवाई गर्यो त्यो चाहिँ पथ प्रदर्शक हो। उसले बाटो देखाए, कसैले कलाको क्षेत्रमा देखाउन सक्ला। अझ हामीले हेर्छौँ नि पर्यटनको क्षेत्रमा हेर्ने हो भने एउटा काठमाडौँबाट अथवा चितवनबाट, हामी अहिले चितवनको भरतपुरमा छौँ, यहाँबाट कसारा देखाउनु पर्यो, घडियाल प्रोजेक्ट देखाउनु पर्यो भने, अथवा सौराका विभिन्न पर्यटकीय क्षेत्रहरूको चाहिँ अवलोकन गराउनु पर्यो भने, भ्रमण गराउनु पर्यो भने, अथवा मेघौलीका कुनै चिज देखाउनु पर्यो भने, अथवा देवघाटको धार्मिक स्थलको चाहिँ के अरे कसैलाई देखाइदिनु पर्यो, बाहिरबाट आउने पर्यटकहरूलाई देखाउनु पर्यो भने त्यहाँ पनि पथ प्रदर्शक हुन्छ। त्यो पथ प्रदर्शक भनेको चाहिँ भौतिक रूपमा उपस्थिति हुने, अगाडि सबैलाई यात्रुहरूलाई अथवा पर्यटकहरूलाई पछाडि राखेर आफू अघि अघि गएर देवघाट जाने बाटो यो हो, मेघौली जाने बाटो यो हो, यहाँ यस्तो यस्तो चिजहरू प्राप्त हुन्छन्, यहाँ कसारा जाँदाखेरि यो बाटो जानुपर्छ भनेर बाटो देखाउने मान्छे हामी के छौँ, त्यसमा पर्यटनको क्षेत्रमा पनि पथ प्रदर्शकको प्रयोग गरिन्छ। अब हाम्रा देशमा यहाँ वाक्यमा प्रयोग गर्नु पर्यो भने पथ प्रदर्शकहरूले हाम्रा के अरे समाजसेवाको क्षेत्रमा धेरै पथ प्रदर्शकहरूले हामीलाई मार्ग प्रशस्त गर्नुभएको छ, बाटो देखाउने गर्नुभएको छ। अब यो मुहान भनेको छ, यो मुहान हेर्नुहोस् त, हामीले हेर्छौँ पानीको मुहान, ज्ञानको मुहान है। यो मुहान भनेको चाहिँ आउने स्रोत, प्राप्त हुने स्रोत। जस्तो हामीले पानीको मुहान भन्यो भने के देख्छौँ त, कुवा देखिएला कोही ठाउँमा, कोही ठाउँमा धारो गाडेको धारो देखिएला, कोही ठाउँमा चाहिँ सरकारले सप्लाई गरेको पाइप देखिएला, कोही ठाउँ खोला देखिएला, कोही ठाउँ इनार देखिएला, कोही ठाउँ तलाउ पनि पानीको स्रोत हुन्छ। खानेपानीको पनि मान्छेले हिजो अस्तिको जमानामा खोलाको पानी खाएर निर्वाह गरे। त्यसैले यो मुहान भनेको चाहिँ स्रोत हो, यो स्रोत हो। त्यसैले मुहान सफा भयो भने, मुहान भनेको प्राप्त गर्ने ठाउँ हो। अहिले हाम्रो जलविद्युतको मुख्य स्रोत, मुख्य मुहान कहाँ हो त भन्दा पानी हो। नेपालका नदीहरू हुन्, हिमाली खोलाका हिमाली नदीहरू हुन्। हाम्रो देश जलस्रोतमा धनी छ भन्छौँ, तथ्याङ्कमा धनी छ, उत्पादन कम छ, त्यसैले गर्दा कहिलेकाहीँ लोड सेडिङ जाने गर्छ नि त। त्यसैले पानीका स्रोत, पानीको मुहान धेरैजसो नेपालमा भएका धेरैजसो खोलाहरूको मुहान चाहिँ हिमालय पर्वत हो अथवा महाभारत श्रृङ्खला हो भन्न सकिन्छ यसको वाक्यमा प्रयोग गर्दाखेरि। अर्को छ विपन्न। यो विपन्न हेर्नुहोस् न, यहाँ सब यो उल्टो सुल्टो पनि हुन्छ नि, विपरीतार्थी पर्यायवाची पनि हुन्छ। अब यो विपन्न भनेको चाहिँ कसैसँग केही नभएको अवस्था, कसैको कोही विचारका विपन्न हुन्छन्, कोही धनका विपन्न हुन्छन्, कोही मनका विपन्न हुन्छन्। विपन्न भनेको नभएको अथवा गरिब भन्ने अर्थ भयो। त्यसको उल्टो भन्नु पऱ्यो, विपरीतार्थी भन्नु पऱ्यो, सम्पन्न भन्छ। सम्पन्न भनेको सबै चिजले भरिभराउ भएको, विपन्न भनेको केही पनि नभएको भन्ने हुन्छ। यसलाई भन्छौँ हामी गरिब भने है। अब मानिसले अथवा हामीले गरिब र विपन्नहरूको सेवा गर्न सके मात्र जीवन सार्थक हुन्छ। वाक्यमा प्रयोग गर्दा यसरी गर्न सकिन्छ। हामीले जहिले पनि विपन्नहरूलाई माया गर्नुपर्छ भन्न सक्यो भने पनि वाक्य बन्छ। अब त्यहाँ किताबमा के छ त भन्दा पाठ्यपुस्तकमा देवकुमारी थापाले विपन्न र उत्पीडित पीडित वर्ग विद्या बालबालिकाहरूको सेवामा लामो समयसम्म काम गरिन् भन्ने हुनसक्छ। हेर्नुहोस् न, त्यसैले गर्दा यो विपन्न भनेको चाहिँ गरिब। अब त्यसपछि हामी आउँछौँ चौतर्फी। यो चौतर्फी, अब हामी यहाँ भरतपुरमा बसेका छौँ अहिले। भरतपुरमा बसेर यतापट्टि उत्तरतिर हेऱ्यो भने पनि पहाड देखिन्छ, दक्षिणतिर हेऱ्यो भने पनि अलिअलि अलि अग्लो चुरेको पहाड देखिन्छ, जङ्गल देखिन्छ, पश्चिमतिर हेऱ्यो भने पनि पहाड जङ्गल जस्तो देखिन्छ, पूर्वतिर हेऱ्यो भने जङ्गलै देखिन्छ। यहाँ भरतपुरबाट चारैतिर चौतर्फी भनेको चौतर्फी भनेको चारैतिर भने तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण यो चारतिर, चौतर्फी भनेको चारतिर, चारैतिर। अब भाइ बहिनीहरूलाई मैले आग्रह गरेँ, चौतर्फी भनेको चारैतिर, यो चारैतिर भनेको चाहिँ हाम्रो वरिपरि भने हो। मानिसले समाजसेवाको क्षेत्रमा काम गरेपछि उसको चौतर्फी व्यक्तित्व बढ्छ, उसको व्यक्तित्व चौतर्फी फैलिन्छ भन्ने हुन्छ। हामीले काम गर्दा, समाजमा काम गर्दा अथवा कुनै ठाउँमा काम के अरे राष्ट्रमा काम गर्दा असल काम गर्नेहरूको नाम चौतर्फी फैलिन्छ, चौतर्फी विस्तार हुन्छ भन्ने बुझ्नु पर्यो है। अब कर्तव्य, भनेको चाहिँ के छ भने भाइ बहिनीहरूले जान्नुपर्ने, हामीहरूले कहिलेकाहीँ के छ विद्यार्थीहरूको कर्तव्य राम्रोसँग मेहनतसँग नबुझेका कुराहरूलाई, सिक्न नसकेका कुराहरूलाई आफूभन्दा अग्रजहरूसँग, गुरुहरूसँग, अभिभावकहरूसँग सोध्दै बुझ्दै राम्रोसँग शिक्षण गर्ने, अध्ययन गर्ने काम हो। त्यो काम गर्दै गर्दा जाँदा पनि अरू कर्तव्यहरू के हुन्छन्? घरमा बस्दा घरायसी कर्तव्यहरू हुन्छन्, विद्यालयमा जाँदा विद्यालयका कर्तव्य भित्रका कर्तव्यहरू हुन्छन्, खेलकुदमा जाँदा अर्को होला, हामी अर्को चाहिँ के अरे मनोरञ्जन गर्ने पार्टीहरूमा गयौँ भने, भोजपत्रमा गयौँ भने त्यो अर्को किसिमको होला। त्यसैले क्षेत्रअनुसार फरक फरक किसिमका कर्तव्यहरू हुन्छन्। कर्तव्य भनेको गर्नै पर्ने काम, दायित्व भन्छौँ नि हामी। कर्तव्य भनेको गर्नै पर्ने काम, त्यसलाई भन्छ कर्तव्य, गर्नै पर्ने काम। त्यसैले हामी मानिसहरूले आफ्नो कर्तव्य कहिल्यै भुल्नु हुँदैन। हामी आफ्नो कर्तव्यबाट कहिल्यै पनि टाढा हुनु हुँदैन। हामी कर्तव्यबाट कहिल्यै पन्छिनु हुँदैन। आफ्नो कर्तव्य समयमै पुरा गर्न सके मात्र जीवन सफल हुन्छ। हामीले वाक्यमा प्रयोग गर्दा कर्तव्यलाई धेरै ठाउँबाट, धेरै कोणबाट गर्न सकिन्छ। गर्नै पर्ने काम हामीले देशको लागि कर्तव्य निर्वाह गर्न सक्नुपर्छ, समाजको लागि कर्तव्य निर्वाह गर्न सक्नुपर्छ, परिवारको लागि कर्तव्य निर्वाह गर्न सक्नुपर्छ र मानव जगतका लागि कर्तव्य निर्वाह गर्न सक्नुपर्छ भन्ने हुन्छ नि त।
त्यसैले भाइ बहिनीहरूलाई मैले आग्रह गरेँ। यसमा अब आफन्त भन्ने छ। आफन्त भनेको आफ्ना मान्छे भने हो। आफन्त भनेको आफन्त र पराई भन्ने हुन्छ नि त। पराई भनेको परको मान्छे, अपरिचित व्यक्ति, नचिनेको मान्छे। आफन्त भनेको चाहिँ आफ्नो मान्छे। अब यो आफ्नो मान्छे, यो आफन्तलाई वाक्यमा प्रयोग गर्दा कसरी गर्न सकिन्छ भने समाज सेवाको क्षेत्रमा लाग्ने मान्छेहरूलाई को आफन्त को पराई सबै बराबर हुन्छ। राष्ट्र निर्माणको क्षेत्रमा लाग्ने मान्छेहरूले देशवासीहरू को आफन्त को पराई कसैलाई छुट्याउँदैनन्। हामीले कुनै काम गर्दा, विकास निर्माणको काम गर्दा होस्, सेवाका क्षेत्रमा काम गर्दा होस्, राहतका क्षेत्रमा, अहिले कहिलेकाहीँ हामी सुन्छौँ नि त, अहिले कोरोनाले ग्रस्त भयो, सरकारले लकडाउन पनि गर्यो, त्यति बेला सरकारले राहत पनि बाँड्यो। राहत बाँड्दा कोही कोही ठाउँ सुनियो नि त, आफ्नालाई अलि धेरै दियो रे, अर्कालाई पराईलाई दिएन रे भन्ने पनि सुन्यो नि त। त्यसैले समाज सेवाको क्षेत्रमा काम गर्दा, राहतका क्षेत्रमा काम गर्दा आफ्नो र पराई छुट्याउनु हुँदैन। यहाँनिर जान्नु पऱ्यो है त। अब आजीवन भन्ने छ। यो आजीवन भन्ने छ। आजीवन भनेको चाहिँ अब बाँचुन्जेल भन्ने हो, जीवन रहेसम्म भन्ने हो। यसको जीवन रहेसम्म, हेर्नुहोस् है त, अथवा बाँचुन्जेल, सकुन्जेल होइन, बाँच्न कहिलेसम्म बाँचिन्छ त्यो बाँचुन्जेलसम्मको अवधिलाई के भनिन्छ? आजीवन भनिन्छ। जन्मियो, जीवन चल्दैछ, नमर्दासम्मको अवस्थालाई आजीवन भनिन्छ। मानिस भएर जन्मेपछि आजीवन परोपकारमा लाग्नु राम्रो हुन्छ, अथवा मानव सेवामा लाग्दा जाति हुन्छ, राम्रो हुन्छ, लाग्नुपर्छ। आजीवन सक्रिय रहन सक्नुपर्छ। हामी विद्यार्थीहरूले, हामी विद्यार्थी पढ्ने पढाउने मान्छे शिक्षकहरूले आजीवन शिक्षा अध्ययन गर्नका लागि, ज्ञान आर्जन गर्नका लागि लागिरहनुपर्छ, तल्लीन भइरहनुपर्छ भन्ने हुन्छ। यो पढ्ने सिक्ने र सिकाउने कुरा, पढ्ने र पढाउने कुरा, जान्ने कुरा कहिले पनि पूर्ण नहुने भावनाले सिक्नका लागि आजीवन तयार हुनुपर्छ, आजीवन सक्रिय हुनुपर्छ भन्ने हुन्छ। त्यसैले आजीवनको अर्थ चाहिँ जीवन रहेसम्म, बाँचुन्जेलसम्म, जीवन भएसम्म, नमर्दासम्म, यसको अर्थ चाहिँ। र हामीले वाक्यमा प्रयोग गर्दा चाहिँ हामी सिक्ने र सिकाउने काममा आजीवन सक्रिय हुनुपर्छ। हामी समाजमा सामाजिक सेवामा आजीवन लाग्न सक्नुपर्छ। हामीले सधैँ अथवा जीवन आजीवन परोपकारमा लाग्न सक्नुपर्छ। हामी आजीवन परोपकारमा लाग्न सक्यौँ भने मानव समाजको कल्याण हुन्छ, जे बनाउन सकिन्छ। यसरी हामीले विभिन्न शब्दबाट वाक्यहरू बनाउन सकिन्छ। अब अमर, अमरलाई के भनौँ भने अमर भनेको हाम्रा अमर शहीदहरू, हेर्नुहोस् है त, हाम्रा अमर शहीदहरू अहिले पनि जीवित छन् भन्छौँ नि हामी। उनीहरूको शरीर त छैन हामीसँग, उनीहरू त हामीले देख्न पाएको छैन उनीहरूलाई, तैपनि हामी भन्नलाई के भन्छौँ? हाम्रा वीर शहीदहरू अझै पनि अमर छन् भन्छौँ। अमर भनेको मरेर पनि बाँचिरहने मान्छे भने हो, मरेर पनि जीवितै रहने भने हो, मरेर पनि मरेर पनि बाँचिरहने भन्ने हो। यो मरेर पनि बाँचिरहने भनेको कस्तो भनिन्छ भने यो स्थूल शरीर, यो हाम्रो भौतिक शरीर चाहिँ के हुन्छ त भन्दा एउटा निश्चित समयपछि कोही अल्पायुमा जाला, कोही अलि दीर्घायुमा जाला। मृत्यु त सबैको निश्चित छ, मर्न जन्मेपछि मर्न सबैलाई पर्छ। तैपनि मरिसकेपछि केही केही मान्छेहरू चाहिँ असल कामले गर्दा बाँचिरहन्छ। हामीले वर्षेनी के गर्ने गर्छौँ त? उहाँहरूको जन्मदिवस, जन्म जयन्ती मनाइराखेका हुन्छौँ। त्यसलाई चाहिँ के भनिन्छ भने उहाँहरू अमरत्व प्राप्त गरेको व्यक्ति भन्छौँ। लक्ष्मीप्रसाद देवकोटा अमर साहित्यकार हुन् भनियो। देवकुमारी थापा अमर रहिरहनेछन् भन्न सकियो। हाम्रा वीर शहीदहरू अमर छन् भन्न सकियो। यसरी अमर छन् भनेको भौतिक शरीर, यो ज्यान, यो मासु, यो शरीर हाडखोर केही नभए पनि मरेर सिद्धिएर खरानी भइसकेपछि पनि उसको नाम, उसका काम, उसका कृतिहरू बाँचिरहने सन्दर्भमा त्यो कुरा गरे हो। अब हामी समर्पित एउटामा जान्छौँ है त। यो समर्पित भनेको चाहिँ समर्पणको भाव भने हो। जीवनमा मान्छेले जन्मिसकेपछि कसैले दाम समर्पण गर्ला, मन्दिर बनाउनका लागि, विद्यालय बनाउनका लागि, कलेज बनाउनका लागि, अस्पताल बनाउनका लागि, बाटो बनाउनका लागि निस्वार्थ भावले दान देला, त्यो पनि समर्पण भयो। कसैले वीर योद्धाहरूले आफ्नो जीवनकै बलिदान दिएका हुन्छन्, जीवनलाई समर्पण गरेका हुन्छन् राष्ट्रका लागि, देशका लागि, समाजका लागि कसैले। त्यसैले यो समर्पित भनेको चाहिँ समर्पण गर्ने काम भने हो, अथवा सुम्पनु भने हो, बुझाउनु भने हो, दिनु भने हो है। आफ्नो जीवन समाजसेवामा समर्पित गर्ने मानिसहरू महान हुन्छन्। हामीले वाक्य बनाउँदा यसरी बनाउन सकिन्छ। आफ्नो जीवन, आफ्नो समय, आफ्नो बुद्धि विवेक, हैन, आफ्नो तन मन धन समाजसेवामा समर्पित गर्ने मानिसहरू सधैँका लागि स्मरणीय हुन्छन्, अविस्मरणीय हुन्छन्, अमर हुन्छन्। हामी वाक्य जसरी पनि बनाउन सक्छौँ। हस् त, यति भन्दै बाँकी भाइ बहिनीहरूले पनि त्यो अभ्यासमा भएका शब्दार्थहरू, वाक्यमा प्रयोग गर्ने सन्दर्भहरू, पर्यायवाची र विपरीतार्थक शब्दहरूको अभ्यास दिएको छ र शब्द र अर्थलाई राम्रोसँग अध्ययन गर्न सक्नुभयो भने सिक्ने कुरालाई सजिलो पार्छ। यति भन्दै आजको समय यहीँ समाप्त भएको जानकारी गराएँ।